यतापट्टि हाम्रो शिवस्तोत्रमा पनि यसलाई उल्लेख गरिएको छ। त्यसमा के भनेको छ भने जब भगवान महादेवले किराँत रूपमा जानुभयो नि महादेव र पार्वती, त्यसबाट जन्मेको बच्चामा चाहिँ उहाँहरूको धेरै ठुलो माया प्रेम भयो होइन। अनि बच्चालाई कसले माया गर्ने, बच्चालाई कसले माया गर्ने भन्ने किसिमको उहाँहरूको निकै ठुलो चाहिँ त्यो बेलामा चाहिँ
मतभेद।
डिस्कसन पर्थ्यो अरे होइन। त्यसमा अब केही सिप नलागेपछि अनि त्यो बच्चालाई दुईवटा पाटो गर्यो। एउटा पाटमा मासु मात्र भयो, एउटा पाटमा चाहिँ हाडखोर मात्र भयो। अनि कमचा र ख्याकको परम्परा चाहिँ त्यो किराती महादेवको परम्परामा पनि उल्लेख रहेछ। अनि उहाँलाई वरदान पनि के छ भने जहाँ जहाँ शिवजीको, महादेवको, पार्वतीको, देवीको मन्दिरहरू हुन्छ, एकदमै शक्तिशाली पीठ हुन्छ, त्यहाँ तिमीहरूले चाहिँ रक्षा गर्नुपर्छ है भनेर। अब हामीले हेऱ्यौँ भने काठमाडौँको धेरै जस्तो ठुल्ठुलो पीठहरूमा एकातिर चाहिँ कमचाको रूपमा चाहिँ कङ्कालको ठुलो मूर्ति हुन्छ, ठ्याक्कै यतापट्टि फर्केर चाहिँ फेरि ख्याकको हुन्छ क्या यो।